फिलिङगेको अचार बनाउन गइरहेको छु। केलाएर मैले रेडी गरिसकेको छु र सुक्खा खोर्सानी पनि यहाँ मैले लिइसकेको छु। अब यो खरिसकेपछि यसलाई एकछिनको लागि सेलाउने। अब यो पिस्नु अगाडि अब स्वाद अनुसारको तपाईँहरूले यसमा नमक लाउनु सक्नुहुन्छ, नुन लाउनु सक्नुहुन्छ, कति तपाईँलाई यसको टेस्ट हुन्छ। धेरै राख्नु छ भने चाहिँ यसलाई नुन नलगाउँदा पनि हुन्छ, खाइहाल्ने भने चाहिँ यसलाई नुन लाउनुहोस्। अब एकपल्ट यसलाई सरर मिक्सीमा धुलो बनाइदिनुहोस्। यसलाई मिक्सीमा घुमाइसकेपछि यसलाई एकपल्ट चेक गर्नुहोस् कस्तो रहनेछ। घुमाइसकेपछि एकपल्ट चमचले हेर्नुहोस् राम्ररी, कतै छुटेको छ भने फेरि पनि मिक्सीमा घुमाउन सकिन्छ। र मेरो चाहिँ रेडी भइसकेको छ। यसरी बनाउँछ फिलिङगेको।